नमस्कार, आजको यस भिडियोमा म तपाईहरुलाई क्लास 12 को यो जुन बोर्ड क्वेसन छ, लेटेस्ट बोर्ड क्वेसन, तपाईको यहाँ 1041 डी भनेको छ, यो मतलब सेट डी भनौँ न हैन, यो 2081 को 2024 जुन छ नि यो अन्तर्गतको सेट डी। अब काहीँ बी काहीँ सी त्यस्तो खालको छ क्वेसनहरू हैन, तर मसँग चाहिँ यो डी सेटको छ, काठमाडौँमा यो सेटको सोधेको कारणले गर्दाखेरि। अब यता हेर्नुस् प्लिज, यो क्वेसनबाट म तपाईहरुलाई च्याप्टर फाइनल एकाउन्टको जुन छ त्यो फाइनल एकाउन्ट च्याप्टरबाट यहाँ एउटा क्वेसन सोधेको छ, क्वेसन नम्बर 14 मा। अब मैले 12 नम्बर र 13 नम्बरको जुन छ नि सर्ट आन्सर क्वेसन, त्यो 12 र 13 सेयर र डिबेन्चरसँग रिलेटेड भिडियो राखिसकेको छु यो क्वेसनको। प्लिज त्यो भिडियो हेर्नु भएको छैन भने प्लिज हेर्न सक्नुहुन्छ, त्यहाँ तपाईले पाउनुहुन्छ योभन्दा अगाडिको भिडियोमा। अब यो भिडियोमा चाहिँ म तपाईहरुलाई क्वेसन नम्बर 14 को प्रब्लम सल्भ गरेर देखाउनेवाला छु, जुन चाहिँ फाइनल एकाउन्टसँग रिलेटेड हो। अब फाइनल एकाउन्टमा चारवटा हुन्छ, trading, profit and loss, profit and loss appropriation र ब्यालेन्स सिट, ठीक छ। अब यो चारवटामा चाहिँ तपाईहरुलाई एक्जाममा दुईटा मात्र सोध्ने हो, किनभने यो हाम्रो फाइनल एकाउन्ट ट्रेडिसनल मेथडको सर्ट आन्सर क्वेसनमा मात्र सोधेको छ, सर्ट आन्सर क्वेसनमा मात्र सोधिन्छ, यो कुरा याद गर्नुहोस् है। लङमा सोधिँदैन, पुरानो कोर्समा लङमा सोध्थ्यो र तिनटा सोध्थ्यो, चारवटा सोध्थ्यो हैन। तर अब यहाँ तपाईहरुलाई सोध्ने भनेको जम्मा दुईटा मात्र हो कि ट्रेडिङ प्रफिट एन्ड लस यहाँ जस्तै गरेर, कि प्रफिट एन्ड लस र प्रफिट एन्ड लस एप्रोप्रिएसन, किनभने प्रफिट एन्ड लस एप्रोप्रिएसन र ब्यालेन्स सिट हो, यसरी तपाईलाई क्वेसनमा दुईटा कुनै सोध्छ, ठीक छ। अब यहाँ तपाईलाई ट्रेडिङ र प्रफिट एन्ड लस सोधेको भएर मैले यहाँ हेर्नुहोस् फर्म्याट बनाएको छु, ट्रेडिङ र प्रफिट एन्ड लस, माथिपट्टि चाहिँ ट्रेडिङको बनाएको छु अनि तलपट्टि प्रफिट एन्ड लसको बनाएको छु। यो फर्म्याट पुरा राम्रोसँग बनाउनुपर्छ तपाईले फुल मार्क्स बोर्ड एक्जाममा पाउनुको लागि है, पुरै लाइन तानेर फर्म्याट राम्रोसँग बनाउनु होला। अब हेर्नुहोस् फर्म्याट सेम छ ट्रेडिङ र प्रफिट एन्ड लसको, डिआरसिआर हैन, दुवै ठाउँमा DRCR for the year ended अनि पार्टिकुलर्स एमाउन्ट, पार्टिकुलर्स एमाउन्ट सबमा एउटै, ठीक छ। अब यहाँ हेर्नुहोस् यो क्वेसन सल्भ गरौँ। यहाँ सबभन्दा पहिला के गरौँ भन्दाखेरि नि यहाँ हेर्नुहोस् है त, यो जुन क्वेसनमा दिएको इन्फर्मेसन छ नि, स्पेसली एडिसनल इन्फर्मेसनको है, यो एडिसनल इन्फर्मेसन कुरा यहाँ माथि मार्क गर्ने, टिक लाउने के, जसले गर्दाखेरि एडिसनलको कुरा हिसाब गर्दाखेरि छुट्दैन। अनि एउटा कुरा याद गर्नुहोस्, यहाँ माथि दिएको इन्फर्मेसन कहिले तपाईँलाई क्वेसनमा ट्रायल ब्यालेन्स बनाएर दिन्छ, कहिलेकाहीँ तपाईँलाई क्वेसनमा यसरी लेजर ब्यालेन्सेस भनेर दिन्छ कि। जस्तै यहाँ के भनेको छ हेर्नुहोस् त, the following ledger balances of a company on 31st last year, sorry 31st Chaitra last year भनेर दिएको छ। तपाईँलाई यहाँ लेजर ब्यालेन्स दिएको छ, तपाईँलाई क्वेसनमा ट्रायल ब्यालेन्स बनाएर दिएको छैन। दियो भने बढी सजिलो, दिएन भने पनि हामीले गर्न सक्छौँ है। अब कसरी गर्ने के गर्ने भन्यो भने अब यो तपाईँ जुन लेजर ब्यालेन्सेस भनेर दिएको छ नि, कहिलेकाहीँ ट्रायल ब्यालेन्स भनेर दियो भने यसको आइटम मात्र एकचोटि रेकर्ड हुन्छ र एडिसनल इन्फर्मेसनमा दिएको दुई ठाउँमा रेकर्ड गर्नुपर्छ। एक यसको चाहिँ माथि दिएको आइटम एक ठाउँमा मात्र रेकर्ड हुन्छ, यो तलपट्टि एडिसनलमा दिएको दुई ठाउँमा रेकर्ड हुन्छ फाइनल एकाउन्टको। तर हामीलाई कतिवटा बनाउँ भनेको छ, ट्रेडिङ र प्रफिट एन्ड लस दुईटा मात्र बनाउँ भनेको छ। म दुई ठाउँमा कहाँ जान्छ त्यो दुइटै भन्छु है, अनि एक ठाउँमा कहाँ जान्छ त्यो त हामी यहाँ अहिले छलफल गरिहाल्छौँ, बुझ्नुभयो। अब हेर्नुहोस् यो तलपट्टि एडिसनल इन्फर्मेसनको दिएको कुरा यहाँ माथि टिक लगाउँ त, रिलेटेड छ भने, जस्तै यहाँ भ्यालु अफ क्लोजिङ स्टक भनेको छ, क्लोजिङ स्टकको मूल्य दिएको छ 40,000, यसको माथिपट्टि रिलेटेड हेडिङ हुँदैन, टिक लाउन मिल्दैन, रिलेटेड हेडिङ हुँदैन। अब यो भ्यालु अफ क्लोजिङ स्टक भनेर यसरी एडिसनलमा दिएपछि दुई ठाउँमा राख्नुपर्छ भने कहाँ कहाँ राख्ने भन्यो भने एकचोटि राख्ने ट्रेडिङ एकाउन्टको क्रेडिटमा र अर्कोचोटि राख्ने ब्यालेन्स सिटको एसेट्स साइडमा करेन्ट एसेट्स भन्ने हेडिङमा। अब यहाँ ब्यालेन्स सिट सोधेको छ त क्वेसनमा छैन, भनेपछि यो कहाँ मात्र जान्छ क्लोजिङ स्टक ट्रेडिङ एकाउन्टको क्रेडिट साइडमा। अब ब्यालेन्स सिट बनाऊ भने अब ब्यालेन्स सिटको एसेट साइडमा जान्थ्यो, अब यहाँ बनाऊ भने छैन, ठिक छ है। अब अर्को छ यो सेकेन्डमा make provision for tax 50% भनेको छ, यहाँ एमाउन्ट दिएको छैन, तपाईँलाई एमाउन्ट दिन नि सक्छ, एमाउन्ट दियो भने सजिलो झन्। अब एमाउन्ट दिएन यो 50% दियो भने कसरी गर्ने त्यो अहिले सिकाउँछु, तर एउटा कुरा बुझ्नुहोस्, प्रोभिजन फर ट्याक्स अहिले 50% गर्दाखेरि जति एमाउन्ट आउँछ नि त्यसलाई पनि तपाईँले दुई ठाउँमा राख्नुपर्छ। एकचोटि जान्छ प्रफिट एन्ड लसको डेबिट साइडमा, यो हामीले बनाउनुपर्छ प्रफिट एन्ड लसको डेबिट, अर्को जान्छ ब्यालेन्स सिटको लायबिलिटी साइडमा प्रोभिजन भन्ने हेडिङमा। अब हामीलाई ब्यालेन्स सिट सोधेको छ त छैन, भनेपछि यहाँ पनि यो प्रोभिजन फर ट्याक्स एकचोटि मात्र रेकर्ड हुनेवाला छ, किनभने यो क्वेसनमा ब्यालेन्स सिट बनाऊ भनेको छैन। यो क्लोजिङ स्टक भ्यालु यो पनि जान्छ ब्यालेन्स सिटमा, प्रोभिजन फर ट्याक्स पनि जान्छ ब्यालेन्स सिटमा। अब यहाँ त ब्यालेन्स सिट बनाऊ भनेर यो क्वेसनमा त दिएको छैन। ल अब सुरु गरौँ। अब यहाँ सबभन्दा पहिला आइटमहरू हेरौँ। यहाँ अब कमिसन रिसिभ यो के के दिएको छ, कसरी सुरु गर्ने ट्रेडिङ र प्रफिट एन्ड लस भन्यो भने प्लिज यस्तो काम गर्नुहोला। सबभन्दा पहिला ट्रेडिङ एकाउन्टमा पर्ने जुन दुईवटा आइटम छ नि, फर्स्ट र सेकेन्डको आइटम पहिला हेर्ने क्वेसनबाट है। फर्स्टमा पर्ने आइटम भनेको जहिले पनि ओपनिङ स्टक। ट्रेडिङ एकाउन्टको फर्स्टमा जहिले पनि ओपनिङ स्टकलाई राख्नुपर्छ। ओपनिङ स्टक भनेर पनि क्वेसनमा बिगिनिङ इन्भेन्ट्री भन्न सक्छ, त्यो खोज्नुहोस्। ल क्वेसनमा हेर्नुहोस्, ओपनिङ स्टक दियो। ल यो ओपनिङ स्टक जुन छ मैले यसलाई टिक लगाएँ त, यो रेकर्ड गरौँ। ओपनिङ स्टक जहिले पनि फर्स्टमा कहाँ राख्ने? ट्रेडिङको डेबिटमा। यो खर्च हो, त्यही भएर लेख्ने to opening stock. Debit side जहिले पनि टूबाट सुरु, क्रेडिट साइड जहिले पनि बाईबाट सुरु। यो त याद हुनुपर्छ हैन, एकाउन्ट स्टुडेन्ट भएपछि। ल अब ओपनिङ स्टक यहाँ एमाउन्ट दिएको छ क्वेसनमा, ओपनिङ स्टक 30,000, ओपनिङ स्टक छ 30,000। ल मैले 30,000 लेखेँ यहाँ एमाउन्ट कोलममा, ठिक छ। त्यसपछि ओपनिङ स्टक 30,000 लेखिसकेपछि अब हेर्नुहोस्, दोस्रोमा हामीले जहिले पनि लेख्नुपर्छ पर्चेज। फर्स्टमा जहिले पनि ट्रेडिङको ओपनिङ स्टक, अनि सेकेन्डमा जहिले पनि तपाईँले के लेख्नुपर्छ? पर्चेज। अब खोज्नुहोस्, त्यो पनि क्वेसनमा लगभग स्योरै हुन्छ, 100% स्योरै हुन्छ के ट्रेडिङ बनाऊ भन्यो भने पर्चेज सेल्स हुन्छ नै। ल पर्चेज दिएको छ, हेर्नुहोस् मैले यसलाई पनि टिक लगाएँ। पर्चेज दिएको छ 4,20,000। ल पहिला टु पर्चेज भनेर लेखौँ, टु पर्चेज। अब क्वेसनमा दिएको छ 4,20,000। अब यता एमाउन्ट कोलममा लेख्ने कि भित्रपट्टि लेख्ने त्यो तपाईँहरूलाई थाहा हुनुपर्छ। त्यसको लागि तपाईँ हेर्नुहोस् क्वेसनमा यहाँ पर्चेज रिटर्न दिएको छ कि छैन हेर्नुहोस्। हेर्नुहोस् त यहाँ कहीँ पर्चेज रिटर्न दिएको छ? यो इन्ट्रेस्ट भयो, यो स्यालेरी, वेजेस, रेन्ट यो लेखिसक्यो, purchase, sales, sundry expenses, commission receive भनेपछि पर्चेज रिटर्न दिएको छैन। पर्चेज रिटर्नको अर्को नाम रिटर्न आउटवार्ड, त्यो पनि दिएको छैन, रिटर्नै दिएको छैन। भनेपछि पर्चेजको एमाउन्ट 4,20,000 यहाँ एमाउन्ट कोलममा लेख्ने 4,20,000। केही गरी पर्चेज रिटर्न दियो भने चाहिँ पर्चेजको एमाउन्ट यहाँभित्र लेख्ने, लेस पर्चेज रिटर्न लेखेर जति एमाउन्ट दिन्छ क्वेसनमा त्यो राख्ने, पर्चेजबाट पर्चेज रिटर्न घटाउने, यहाँ लाइन तान्ने अनि एमाउन्ट यहाँ राख्ने। के दियो भने पर्चेज रिटर्न दियो भने, तर यहाँ दिएको छ त छैन, त्यही भएर पर्चेजको एमाउन्ट डाइरेक्टली एमाउन्ट कोलममा लेखेको, ठिक छ। अब यो पछाडि तपाईँ हेर्नुहोस्, देखेको कुरालाई लेखिहालौँ है त। अब यहाँ छ सेल्स। सेल्सको कुरा गऱ्यो भने एउटा कुरा याद गर्नुहोस्, सेल्स भनेर जुन दिएको छ नि बिक्री एमाउन्ट 8,50,000, यो सेल्स भनेको जहिले पनि ट्रेडिङको क्रेडिट साइडमा हुन्छ क्या। सबभन्दा सजिलो के भन्दाखेरि ट्रेडिङ एकाउन्टमा तिनवटा आइटम हुन्छ क्रेडिट साइडमा, एउटा सेल्स, दोस्रोमा हुन्छ सेल्स रिटर्न लेस गर्ने, लेस सेल्स रिटर्न, तेस्रोमा हुन्छ एडिसनल इन्फर्मेसनमा दिएको क्लोजिङ स्टक। यति तिनवटा मात्र जाने हो कहाँ? ट्रेडिङको क्रेडिट साइडमा, प्लिज याद गर्नुहोस्। अब यहाँ तपाईँलाई सेल्स भनेर दिएको छ 8,50,000, तर यहाँ पनि हेर्नुहोस् पर्चेजको जस्तो पर्चेज रिटर्न त दिएको छैन नि त, होइन? पर्चेज रिटर्न दिएको छैन भने सेल्स रिटर्न पनि दिएको छैन। हेर्नुहोस् रिटर्न कुनै छ त? छैन नि त। पर्चेजको जस्तो यहाँ पर्चेज रिटर्न, सेल्सको जस्तो सेल्स रिटर्न, भने मतलब सेल्सको लागि सेल्स रिटर्न दिएको छ त यहाँ? छैन। भनेपछि यो सेल्सको एमाउन्ट 8,50,000 यहाँनिर सिधै लेख्ने। ल लेखौँ, क्रेडिट साइड सुरु हुन्छ बाईबाट, बाई लेख्ने सेल्स, अनि एमाउन्ट दिएको छ क्वेसनमा 8,50,000। ल 8,50,000, यो के को एमाउन्ट? सेल्सको एमाउन्ट। किन यहाँ सिधै लेखेको भन्यो भने तपाईँलाई क्वेसनमा सेल्स रिटर्न दिएको छैन। सेल्स रिटर्नको अर्को नाम हो रिटर्न इनवार्ड, दिएको छैन, त्यही भएर एमाउन्ट यता। के गरी सेल्स रिटर्न दिएको भए यो एमाउन्ट भित्र लेख्नु पर्थ्यो, यहाँ लेख्नु पर्थ्यो लेस सेल्स रिटर्न या रिटर्न इनवार्ड, अनि माइनस गरेर यता राख्नु पर्थ्यो। अब यहाँ छैन, सजिलो। ल अब यति गरिसकेपछि अब वान बाई वान जाउँ, पालै पिलो। सबभन्दा पहिला कुन छ भन्यो भने है, मैले यो रेकर्ड गरेकोलाई यहाँ टिक लगाइसकेँ। यहाँ माथि दिएको कतिवटा कतिचोटि रेकर्ड, एकचोटि मात्र यहाँ रेकर्ड, दुईचोटि रेकर्ड होइन माथि दिएको। ल अब पालो आयो कमिसन रिसिप्ट। कमिसन रिसिप्ट कहाँको आइटम भन्यो भने यो कमिसन रिसिप्ट भनेको प्रफिट एन्ड लसको आइटम है। कहाँको आइटम? प्रफिट एन्ड लसको। अनि कमिसन यहाँ के भनेको छ हेर्नुहोस्, रिसिभ्ड।
रिसिट भनेपछि कमिसन रिसिप्ट जहिले पनि हुन्छ प्रफिट एन्ड लसको क्रेडिट साइडमा। रिसिप्ट भनेको जति सबै प्रफिट एन्ड लसको क्रेडिटमा। पेड भनेको जति कमिसन पेड भन्यो, रेन्ट पेड भन्यो भने त्यो हुन्छ प्रफिट एन्ड लसको डेबिट साइडमा। ल अब रेकर्ड गरौँ। यहाँ कमिसन रिसिप्ट छ, यहाँनिर मैले एक लाइन छोडेर लेखेँ क्रेडिट साइडमा बाई कमिसन रिसिप्ट। किन मैले एकैचोटि सिकाएको भन्यो भने प्लिज यता हेर्नुहोस् है, म पहिला यो रेकर्ड गरिहाल्छु। ल बाई कमिसन रिसिप्ट कति एमाउन्ट छ? 5000। किन एक लाइन छोडायो भन्यो भने हामीले यो ट्रेडिङ एकाउन्ट बनाएपछि यहाँ ग्रस प्रफिट कि ग्रस लस आउँछ नि त, त्यसलाई त यहाँ ट्रान्सफर गर्नुपर्छ सुरुमा। त्यही भएर यता पनि नि एक लाइन ग्याप छोडेर लेख्ने, यतापट्टि पनि एक लाइन ग्याप छोडेर लेख्ने। मैले यसरी यो वेबाट किन सिकाएको भन्यो भने एक्जाममा हामीसँग एकदम लिमिटेड टाइम हुन्छ के, त्यही भएर त्यो समयमा सिद्धोस् भनेर यसरी सर र तपाईँलाई सिकाएको है त। कमिसन कहाँको आइटम? प्रफिट एन्ड लसको। रिसिप्ट भनेपछि इन्कम हो, इन्कम क्रेडिटमा हुन्छ, एक्सपेन्सेस डेबिटमा हुन्छ है। प्रफिट एन्ड लस एकाउन्टमा डेबिटमा एक्सपेन्सेस र लसेस, स्पेसली इन्डाइरेक्ट एक्सपेन्सेस, क्रेडिटमा हुन्छ इन्डाइरेक्ट इन्कम र गेन प्रफिटहरू हुन्छ, स्पेसल्ली इन्डाइरेक्ट इन्कम। ओके, ल अब यो पछाडि यहाँ अर्को दिएको छ हेर्नुहोस्, विविध खर्चहरू भनेर तपाईँलाई दिएको छ यहाँ सन्ड्री एक्सपेन्सेस। सन्ड्री एक्सपेन्सेस नेपालीमा विविध खर्चहरू भनेपछि यो खर्चहरू कहाँ जान्छ है। सन्ड्री एक्सपेन्सेस तपाईँलाई मिसलेनियस एक्सपेन्सेस यस्तो खालको क्वेसनमा आयो भने जहिले पनि लेख्ने तपाईँले प्रफिट एन्ड लस एकाउन्टको डेबिट साइडमा। त्यही भएर डेबिट साइडमा मैले लेखेँ टूबाट सुरु, एक लाइन ग्याप छोडेर। किन एक लाइन ग्याप छोड्या भन्यो भने तपाईँलाई यहाँ ट्रेडिङ एकाउन्ट बनाउने बेलामा क्रेडिट साइडमा के गरी बाई ग्रस लस आयो भने तपाईँले यहाँ डेबिटमा टु ग्रस लस बिडी लेख्नुपर्छ सुरुमा। त्यही सुरुमा लेख्नको लागि यता र यता ठाउँ एक लाइन छोडेको है, अरू कुनै कारण होइन, बुझ्नुभयो? अनि फटाफट एक्जाममा हिसाब सिद्धोस् भनेर मैले यो सँगै सँगै सिकाएको क्या, यो कुरा याद गर्नुहोस्, तपाईँलाई आइडिया दिएको। ल अब यहाँ हेर्नुहोस्, लेखौँ यो सन्ड्री एक्सपेन्सेस 18,000, टु सन्ड्री एक्सपेन्सेस 18,000, यसरी लेख्नु होला क्लियरली, बुझ्नुभयो? सन्ड्री एक्सपेन्सेस 18,000। अब यो पछाडि तपाईँको के छ भन्यो भने क्वेसनमा सन्ड्री एक्सपेन्सेस पछाडि पख्नुहोस् है, यहाँ कमिसन रिसिप्ट लेखिसकेँ मैले, टिक लगाइसकेँ हेर्नुहोस्, सन्ड्री एक्सपेन्स लेख्यो, सेल्स पर्चेज ओपनिङ स्टक सब लेख्यो। अब यहाँ के छ हेर्नुहोस्, रेन्ट। अब एउटा कुरा याद गर्नुहोस् अनि दिमागमा राख्नुहोस् सबैजना, रेन्ट, कमिसन, डिभिडेन्ड, डिस्काउन्ट। डिभिडेन्डमा चाहिँ डिभिडेन्ड पेड बाहेक है, तपाईँ क्लास 12मा हुनुहुन्छ है, डिभिडेन्ड पेड बाहेक है, डिभिडेन्ड रिसिभ छ भने प्रफिट एन्ड लसको क्रेडिटमा हुन्छ, डिभिडेन्ड पेड चाहिँ यहाँ हुँदैन, त्यो त एप्रोप्रिएसन एकाउन्टमा हुन्छ, पिएल एप्रोप्रिएसन है। रेन्ट, कमिसन, इन्ट्रेस्ट अनि डिस्काउन्ट, यो भनेको प्रफिट एन्ड लसको आइटम। क्वेसनमा यहाँ के दिएको छ हेर्नुहोस्, रेन्ट मात्र दिएको छ। रेन्ट मात्र दियो भने जहिले पनि रेन्ट पेड हुन्छ कि, अनि रेन्ट पेड कहाँ हुन्छ भन्यो भने रेन्ट पेड हुन्छ प्रफिट एन्ड लस एकाउन्टको डेबिट साइडमा। त्यही भएर यहाँ लेखौँ डेबिट साइडमा टु रेन्ट भनेर लेख्ने। अनि एमाउन्ट दिएको छ रेन्टको 50,000। ल रेन्टको एमाउन्ट 50,000 लेखेँ मैले यहाँ, ठिक छ है, 50,000 रेन्टको एमाउन्ट 50,000। के गरी रेन्ट रिसिप्ट बनाए भए तपाईँले कहाँ लेख्नु पर्थ्यो? क्रेडिट साइडमा। प्लिज है याद गर्नुहोस्, रेन्ट, कमिसन, डिस्काउन्ट अनि इन्ट्रेस्ट, यो चारवटा आइटम 12 क्लासमा है। अनि डिभिडेन्ड चाहिँ 12 क्लासमा के हुन्छ भन्दा डिभिडेन्ड पेड हामीले प्रफिट एन्ड लस एप्रोप्रिएसनको डेबिटमा राख्नुपर्छ, डिभिडेन्ड रिसिप्ट मात्र हाम्रो कहाँ जान्छ? प्रफिट एन्ड लस एकाउन्टको क्रेडिट साइडमा। यो कुरा हुन्छ फरक, नभए अघि भनेको चारवटा चिज हैन, पेड भन्यो भने डेबिटमा, त्यो चारवटा चिज रिसिप्ट भन्यो भने क्रेडिटमा। चारवटा कुन अघि भनिसकेँ, रेन्ट, इन्ट्रेस्ट, डिस्काउन्ट, कमिसन। ल अब रेन्ट पछाडि तपाईँको क्वेसनमा दिएको छ वेजेस, ज्याला दिएको छ हेर्नुहोस् त, ज्याला 40,000। स्यालेरी पनि दिएको छ। स्यालेरी भन्यो भने अफिसको स्टाफलाई तिर्ने, त्यही भएर यो जान्छ प्रफिट एन्ड लसको डेबिटमा। वेजेस भनेर यहाँ दिएको छ 40,000। वेजेस भन्यो भने त्यो हो फ्याक्ट्रीको वर्करलाई दिने पेमेन्ट, त्यो हुन्छ ट्रेडिङ एकाउन्टको डेबिटमा। वेजेस ट्रेडिङको डेबिट, स्यालेरी चाहिँ कहाँ हुन्छ अरे? प्रफिट एन्ड लस एकाउन्टको डेबिटमा। तर क्वेसनमा फ्याक्ट्री म्यानेजर स्यालेरी भन्यो भने चाहिँ ट्रेडिङ एकाउन्टको डेबिटमा राख्नुपर्छ, बुझ्नुभयो? ल अब यहाँ चाहिँ वेजेस भनेको छ, वेजेस त ट्रेडिङमा हुन्छ, त्यही भएर लेखौँ यहाँ टु वेजेस है, अनि वेजेसको एमाउन्ट यहाँ दिएको छ तपाईँलाई क्वेसनमा, वेजेसको एमाउन्ट छ 40,000। ल वेजेस 40,000 भनेर लेखौँ, ठिक छ, वेजेस 40,000। अनि अर्को छ, मैले अघि भर्खर भने अर्को दिएको छ यहाँ स्यालेरी दिएको छ, स्यालेरी 47,000। स्यालेरी भन्यो भने कहाँ हुन्छ भन्यो भने स्यालेरी भनेको प्रफिट एन्ड लस एकाउन्टको आइटम, त्यही भएर यहाँ राख्ने डेबिट साइडमा। स्यालेरी जहिले पनि खर्च हो, स्यालेरी कहिले पनि आम्दानी मानिँदैन, किनभने कम्पनीको लागि स्यालेरी कहिले पनि आम्दानी होइन, खर्च हो है। ल स्यालेरी अफिसको स्टाफलाई तिर्ने भए भएर प्रफिट एन्ड लसको डेबिटमा राखेको, यो कुरा याद गर्नुहोस्। कति एमाउन्ट छ? 47,000। नेक्स्ट, यो पछाडि तपाईँलाई क्वेसनमा दिएको छ इन्ट्रेस्ट एक्सपेन्सेस, ब्याजवाला खर्च। इन्ट्रेस्ट कहाँको आइटम भनेको अघि भर्खर प्रफिट एन्ड लसको। एक्सपेन्सेस भनेर दिएपछि कहाँ हुन्छ? डेबिटमा। इन्ट्रेस्ट पेड भने भए पनि डेबिटमा, इन्ट्रेस्ट रिसिट भन्यो भने चाहिँ क्रेडिटमा। बुझ्नुभयो? ल अब लेखौँ टु इन्ट्रेस्ट एक्सपेन्सेस या एक्सपेन्स। ल ब्याजवाला खर्च भयो यहाँ 10,000। ल क्लियर हुनुभयो होला पक्कै पनि। ल अब यो इन्ट्रेस्ट एक्सपेन्स लेखेपछि हेर्नुहोस् त हाम्रो यो माथि दिएको आइटम सबै हामीले रेकर्ड गऱ्यौँ। अब यति गरिसकेपछि अब अर्को हेर्नुहोस् त, यो माथिको रेकर्ड गरेपछि यो एडिसनल इन्फर्मेसनको हेर्ने। एडिसनल इन्फर्मेसन दुईचोटि रेकर्ड गर्नुपर्छ, अघि मैले भनिसकेँ। फर्स्टमा दिएको छ value of closing stock. Closing stock भन्ने बित्तिकै है दुई ठाउँमा यो एडिसनलमा दिएपछि दुई ठाउँमा हुन्छ। एउटा जान्छ ट्रेडिङको क्रेडिटमा, पहिला त्यो लेखिहाल्छु म, कहाँ रे? ट्रेडिङको क्रेडिटमा बाई लेख्ने, क्लोजिङ स्टक भनेर लेख्ने। क्लोजिङ स्टक नभनेर कहिलेकाहीँ तपाईँलाई इन्डिङ इन्भेन्ट्री भनेर दिन सक्छ, त्यो एउटै हो, क्लोजिङ स्टकै हो। अब कति लेख्ने भन्यो भने क्वेसनमा दिएको छ हेर्नुहोस् 40,000। ल लेखौँ क्लोजिङ स्टक 40,000। अब एडिसनलमा दिएपछि त दुई ठाउँ भने हो कि होइन? यस, दुई ठाउँमा। एकचोटि त हामीले कहाँ लेख्यो भर्खर? ट्रेडिङमा। अब अर्कोचोटि कहाँ हुन्छ भन्दाखेरि क्वेसनमा ब्यालेन्स सिट बनाऊ भने भए हामीले ब्यालेन्स सिटको एसेट साइडमा करेन्ट एसेट्स भन्ने हेडिङमा राख्नु पर्थ्यो, तर यहाँ ब्यालेन्स सिट बनाऊ भनेको छ त क्वेसनमा छैन। त्यही भएर हामीले एकचोटि मात्र यहाँ रेकर्ड गर्ने, ब्यालेन्स सिट बनाउनु परेन, त्यही भएर केही गर्नु परेन है, यो कुरा ख्याल गर्नुहोस्। अब नेक्स्ट, यो नेक्स्ट के गर्ने भन्यो भने अब अर्को छ हेर्नुहोस् त, मेक प्रोभिजन फर ट्याक्स। यो प्रोभिजन फर ट्याक्स पनि तपाईँको एडिसनल इन्फर्मेसनमा छ। एडिसनल इन्फर्मेसनमा आउने बित्तिकै मैले अघि के भने तपाईँले दुई ठाउँमा राख्नुपर्छ। एकचोटि जान्छ यो प्रोभिजन फर ट्याक्स एडिसनलमा दिएको, एकचोटि जान्छ प्रफिट एन्ड लसमा है, ट्रेडिङमा जाँदैन कहिले पनि ट्याक्स, ट्याक्सको कुरा ट्रेडिङमा जाँदै जाँदैन है। ट्याक्स भने अब त यो इन्कम ट्याक्स है, प्रोभिजन फर ट्याक्स नि फेरि त्यो अर्को ड्युटीवालाहरू कुरा नगर्नुहोस् है, त्यो अर्कै। यहाँ चाहिँ प्रोभिजन फर ट्याक्स, ट्याक्सवाला जुन छ त्यो प्रफिट एन्ड लसमा जान्छ। त्यही भएर यहाँनिर लेख्ने प्रफिट एन्ड लसको डेबिट साइडमा ट्याक्स भने त खर्च हो, त्यही भएर provision for tax profit and लसको debit साइडमा लेख्ने प्रोभिजन फर ट्याक्स। अब एमाउन्ट दिएको छ त यहाँ हेर्नुहोस्, दिएको छ के 50% है, एमाउन्ट दिएन, एमाउन्ट दिएको भए यहाँ लेख्थ्यौँ, हिसाबै सिद्धिन्थ्यो, आनन्दै हुन्थ्यो। तर प्रोभिजन फर ट्याक्स भनेर तपाईँलाई यहाँ के दिएको छ 50%। अब हामीले 50% गर्नुपर्छ। कसको 50% गर्नुपर्छ भन्यो भने 50% गर्नुपर्छ हामीले नेट प्रफिट बिफोर ट्याक्सको। अब कसरी निकाल्ने नेट प्रफिट बिफोर ट्याक्स भन्यो भने अब मलाई भन्नुहोस् त, हामीले यो माथिको आइटम सबै रेकर्ड गऱ्यौँ, क्लोजिङ स्टक पनि रेकर्ड गऱ्यौँ, प्रोभिजन फर ट्याक्स पनि भर्खर लेख्यौँ, भनेपछि अब अरू कुनै आइटम बाँकी छ त? छैन नि। छैन भनेपछि सबभन्दा पहिला काम के गर्नुहोस् थाहा छ? सबभन्दा पहिला यो ट्रेडिङ एकाउन्टको हेल्पबाट पहिला निकाल्नुहोस् ग्रस प्रफिट तथा ग्रस लस। ल अब ग्रस प्रफिट तथा ग्रस लस निकालौँ है। त्यसको लागि चाहिँ पहिला यहाँ गरौँ टोटल। म चाहिँ अब यसरी सिकाउने गरेको छु, यहाँ हेर्नुहोस् प्लिज, टोटल यसरी गरौँ अनि ग्रस प्रफिट ग्रस लस के आउँछ हेरौँ होइन। ल यहाँनिर यसरी लेख्नु होला है, यसरी प्रेजेन्ट गर्नुभयो भने बेस्ट हो तपाईँको एक्जाममा होइन, 5मा 5 आओस् सबै मिलाएर होइन, यो राम्रोसँग यसरी प्रेजेन्ट गर्नु होला। अब टोटल हेर्नुहोस् त, यो टोटल गर्दाखेरि 8,90,000 छ, 50 र 40 8,90,000 भयो। यता हेऱ्यो भने 4 लाख 40 60 90, 4,90,000 भनेपछि यो नै के छ, यो नै धेरै छ। कति भयो? 8,90,000 भयो। यहाँ डबल लाइन क्लोज गरौँ होइन, यसरी डबल लाइन क्लोज गर्ने। अब डेबिटको टोटल गऱ्यो भने तपाईँलाई थाहा भइहाल्यो, त्यहाँ नि म भनिदिन्छु, एक्ज्याक्ट फिगर नबिग्रोस्। 30,000 प्लस 4,20,000, ल 4,20,000 प्लस अनि अर्को छ 40,000, 40,000, यो आउँछ 4,90,000, अघि भने नि होइन। अब यता 4,90,000, यता 8,90,000 भनेपछि कति पुगेन भन्यो भने कति पुगेन? 4 लाख पुगेन होइन। यता 8,90,000, यता 4,90,000 भनेपछि कति लाख पुगेन? 4 लाख पुगेन। डेबिट साइडमा 4 लाख थप्ने अनि यहाँ टोटल बराबर बनाउने, टोटल कति? 8,90,000। डबल लाइन, यता धेरै आयो, यो तिनवटा जोड्दा 4,90,000 आयो। अनि कति थप्यो भने टोटल बराबर बनाउनु मिल्छ? 4 लाख थप्यो भने। अनि यो थपेकोलाई यहाँ के लेख्ने भन्यो भने यतिकै छोड्नु त भएन, यहाँ लेख्नुपर्छ तपाईँहरूले टु ग्रस प्रफिट सिडी भनेर लेख्ने। यता थप्नुपर्ने भइदिए भए, यो टोटल धेरै भइदिए भए यता थप्नको लागि लेख्नु पर्थ्यो बाई ग्रस लस सिडी भनेर एमाउन्ट थप्ने, तर अहिले यहाँ थप्नु पर्यो, ग्रस प्रफिट भयो, बल्ल सिद्धियो के? Trading account. अब यही ग्रस प्रफिटलाई तपाईँले कहाँ ट्रान्सफर गर्ने? यो प्रफिट एन्ड लसको क्रेडिट साइडमा फर्स्टमै लेख्नुपर्छ। त्यही भएर त अघि नै यतापट्टि नि यतापट्टि नि के गरेको? लाइन छोडेको, एक लाइन है। अब यही ग्रस प्रफिट यहाँ लेखौँ, बाई ग्रस प्रफिट। अब माथि सिडी छ भने यहाँ त ट्रान्सफर गरे हो, त्यही भएर यहाँ लेख्नु पर्यो बिडी। अनि यही एमाउन्ट 4 लाख यहाँ लेख्ने तपाईँले 4 लाख, ठिक छ। ल यो लेखेपछि अब मैले यहाँ मुनि पनि अलिकति यसो लाइन ताने, ठिक छ। अब म यहाँ क्यालकुलेसन एउटा वर्किङ नोट जस्तो गरेर पनि देखाउँछु, पर्खनुहोस्। ल पर्खनुहोस् है, मैले यहाँ जस्ट लाइन तानेको मात्र हो, ठिक छ। मुनि अब हेर्नुहोस् यहाँ कसरी गर्ने यो क्यालकुलेसन भन्यो भने अब ट्रेडिङ अब हेरिरहनु परेन है, हाम्रो ट्रेडिङको काम सिद्धियो। यो मिलाउनु भयो भने टिक पाउनुहुन्छ, अनि तपाईँले क्वेसनले सोधे बमोजिम यहाँ मिलाउनु भयो भने ट्रेडिङ एकाउन्टको 2 मार्क्स तपाईँले पाउनुहुन्छ यति मिलेपछि होइन। अब मुनिपट्टिको आन्सर मिलाउनुको लागि के गर्ने भन्यो भने सबभन्दा पहिला प्रोभिजन फर ट्याक्स क्वेसनमा 50% भनेको छ नि। अब 50% कसको निकाल्ने भन्दाखेरि नेट प्रफिट बिफोर ट्याक्स है। अब नेट प्रफिट बिफोर ट्याक्स कसरी निकाल्ने भन्यो भने है, म यहाँनिर एउटा वर्किङ नोट जस्तो यतापट्टि नोट जस्तो गर्छु, एउटा वर्किङ नोट जस्तो है, फर्मेट बाहिर के को लागि भन्दाखेरि उयो प्रोभिजन फर ट्याक्सको एमाउन्ट निकाल्नको लागि। सबभन्दा पहिला के गर्ने, नेट प्रफिट बिफोर ट्याक्स निकालौँ। नेट प्रफिट पक्नु है, नेट प्रफिट बिफोर ट्याक्स निकाल्ने। ल अब नेट प्रफिट बिफोर ट्याक्स कसरी निकाल्ने भन्यो भने यो क्रेडिटको टोटल छ नि, क्रेडिटको टोटल पहिला गर्ने। क्रेडिटको टोटल कति छ? 4 लाख र 5,000 जोड्दा 4,05,000, यो हाम्रो क्रेडिटको टोटल है। के गर्ने रे? क्रेडिटको टोटल माइनस डेबिटको टोटल, डेबिटको टोटल गऱ्यो भने यो आउँछ हाम्रो के? नेट प्रफिट बिफोर ट्याक्स, ट्याक्सभन्दा अगाडिको नेट प्रफिट। क्रेडिटको टोटल 4,50, सरी 4,05,000 माइनस डेबिटको टोटल कति हो भन्यो भने यो चारवटा टोटल गर्ने। हामीले त यो प्रोभिजन फर ट्याक्स निकाल्न हो नि त, यो एमाउन्ट निकाल्नको लागि हामीलाई चाहियो के? नेट प्रफिट बिफोर ट्याक्स। त्यही भएर क्रेडिटको टोटलबाट डेबिटको टोटल घटाइदिने। अब डेबिटको टोटल गरौँ त यो चारवटाको है, यसरी नै गर्नुहोस् है सधैँ। प्रोभिजन फर ट्याक्स पर्सेन्टमा दियो भने जहिले पनि तपाईँको स्योर मिल्छ, ढुक्कका साथ गर्नुहोस्। 18,000 प्लस 50,000, ल 50,000 प्लस 47,000, 47,000 प्लस 10,000, 10,000, यो आउँछ 1,25,000। कति आयो डेबिटको टोटल? यो चारवटा जोड्दाखेरि 1,25,000। अब यो 4,05,000बाट होइन, 4,05,000बाट यो घटाइदिनुहोस्, 4,05,000बाट 1,25,000 घटाइदिनुहोस्। ल 4,05,000 माइनस 1,25,000 गऱ्यो भने आउँछ 2,80,000। कति आउँछ? 2,80,000 आउँछ। यो 2,80,000 भने हाम्रो के हो? नेट प्रफिट बिफोर ट्याक्स, ट्याक्सभन्दा अगाडिको नाफा भनेको के? नेट प्रफिट भनेको। भनेपछि यो नेट प्रफिट बिफोर ट्याक्स कति? 2,80,000। यही 2,80,000 यहाँ लेख्ने 2,80,000, अनि यही 2,80,000 नेट प्रफिट बिफोर ट्याक्सको के गर्ने? 50% गर्ने। 50% गऱ्यो भने कति हुन्छ भन्यो भने 50% गऱ्यो भने हुन्छ 1,40,000। यसको 50% गऱ्यो भने 50 डिभाइड बाई 100 इन्टु 2,80,000 गर्नुभयो भने कति आउँछ? 1,40,000। ठिक छ।
अब यो यहाँ 1,40,000 यो नेट प्रफिट बिफोर ट्याक्सबाट 50% गरेर निकाल्नुभयो। अब यो गरिसकेपछि 4,05,000 त हाम्रो क्रेडिटको के भयो? क्रेडिटको टोटल भयो। अब यो क्रेडिटको टोटल 4,05,000बाट यो सबै घटाउनुहोस्, आउँछ आखिरमा के? 1,40,000 यहाँ। अब यो 1,40,000लाई के भन्ने भन्दाखेरि अब यहाँ भन्ने हामी to net profit CD. Please confuse नहुनुहोस् है। नेट प्रफिट बिफोर ट्याक्स हामीले निकाल्यौँ 2,80,000। 2,80,000मा ट्याक्स 1,40,000 भएपछि 2,80,000 माइनस 1,40,000 कति हुन्छ? 1,40,000 हाम्रो के भयो? नाफा, नेट प्रफिट। 2,80,000 माइनस 1,40,000। नभए तपाईँले 4,05,000बाट 18,000, 50,000, 47,000, 10,000, 1,40,000 घटाउनुहोस्, फेरि यही आउँछ 1,40,000। त्यही नै हाम्रो के? Net profit. अब यो नेट प्रफिट भनेर हामीले यहाँ थपेपछि यहाँ टोटल लेख्न नबिर्सनुहोस्, एमाउन्ट 4,05,000 हो। अनि यहाँ डबल लाइन क्लोज गर्नुहोस्, यहाँनिर टोटल लेखिदिनुहोस् है। ल, यसरी तपाईँहरूले गर्नुहोस् प्लिज क्यालकुलेसन। अनि के गरी यसरी पर्सेन्टमा आयो भने वर्किङ नोटको रूपमा यसरी नेट प्रफिट बिफोर ट्याक्स निकाल्नुहोस्, क्रेडिटको टोटलबाट डेबिटको टोटल माइनस गर्नुहोस्, जति आउँछ यसलाई भन्छ हामी नेट प्रफिट बिफोर ट्याक्स। यो हाम्रो रुपिजमा हो, नेट प्रफिट बिफोर ट्याक्स, नाफाभन्दा अगाडिको, सरी ट्याक्सभन्दा अगाडिको नाफा, यसलाई यहाँ राख्यो 2,80,000को 50%। यो 50% किन गरे? क्वेसनमै भनेको छ प्रोभिजन फर ट्याक्स 50%। अनि त्यो 50% गरिसकेपछि यो टोटलबाट यो सबै घटाउने 1,40,000 नेट प्रफिट। ल, यो भयो तपाईँको क्वेसन नम्बर 14 को फुल सोलुसन। यो भिडियो कस्तो लाग्यो होला? प्लिज लाइक कमेन्ट गर्न र च्यानल सेयर गर्न, भिडियो सेयर गर्न प्लिज प्लिज नबिर्सिनु होला। धेरैभन्दा धेरै साथीहरूलाई सेयर गर्नुहोस्, हेल्प गर्नुहोस् हैन। आफू पनि यो भिडियो हेरेर प्र्याक्टिस गर्नुहोस्। प्र्याक्टिस नगरिकन आउँदैन है। जोसुकै स्टुडेन्ट होस् है, चाहे एनजीको स्टुडेन्ट हुनुहुन्छ, चाहे रेगुलर स्टुडेन्ट जो हुनुहुन्छ भिडियो हेरिरहनु भएको छ हैन, उहाँहरूले भिडियो हेर्नुहोस्, एक दुई पटक हेर्नुहोस्, राम्रोसँग हेर्नुहोस् अनि आफैले लेखेर घरमा प्र्याक्टिस गर्नुहोस्, अनि मात्र इक्जामको लागि कन्फिडेन्ट हुन्छ, नभए कन्फिडेन्ट हुन गाह्रो छ। ठिक छ, यति भन्दै आजको भिडियो स्टप गर्छु। प्लिज नेक्स्ट भिडियोको लागि प्रतीक्षा गर्नुहोला। च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोस्। आजको लागि यति नै। Bye bye everyone, take care.